नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ संविधानविद विश्लेषक डाक्टर भीमार्जुन आचार्य। डाक्टर आचार्य, स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले संविधानविद पछाडि त्यो विश्लेषक भन्ने शब्द किन थप्नु पर्यो भने हामी संविधानका कुरा कम र विश्लेषणका कुरा बढी गर्दैछौँ आज, त्यही भएर चुनाव र यसको परिणाम तपाईँको दृष्टि के हो भन्ने विषयमा आज बिहानकै अन्नपूर्ण पोस्टको ओपेडमा सपाट रूपमा आइसकेको छ।
ठिक छ, म मन्जुर।
बडा रोचक छ तपाईँको त्यो मूल्याङ्कन। यो जनादेश के हो, यसले सङ्केत गरे के हो? गणतन्त्रलाई अनुमोदन गरे हो कि परिवर्तनलाई गरे हो कि सङ्घीयतालाई हो कि पुनरुत्थानलाई हो कि अथवा अभियोग मोस्ट वान्टेडका सूचीकालाई हो कि? किनभने जनमतलाई त अब मूल्याङ्कन गर्नु हुँदैन, त्यो त आयो, तर त्यसको सङ्केत के हो? गोलमटोल छ। दशौँ प्रतिनिधि सभाको निर्वाचन हुँदै गरेको तपाईँले त्यो इतिहासको फेरिस्त पनि उल्लेख गर्नुभएको छ, के हो?
वास्तवमा यहाँले भने जस्तो अलिकति अन्यल नै छ। अब हुनलाई देखिएको कुरा, पुष्टि भएको कुरा के हो भने कि पहिलो हुनेले जित्नेतर्फ वाम गठबन्धनले अत्यधिक मत ल्याए, त्यसलाई हामीले अन्यथा भन्न मिल्दैन। सायद नेपालको इतिहासमै कम्युनिस्टहरूको बिचको एकतामा इमान्दारपूर्वक मतदान हुने काम चाहिँ भएको देखिन्छ। त्यसलाई हामीले राम्रै मान्नुपर्छ, उहाँहरूले गरेकोमा अन्यथा हुने कुरा भएन। अब तर सँगसँगै समानुपातिक निर्वाचनतर्फको यहाँले परिणाम हेर्नु हो भने नेपाली कङ्ग्रेसले पाएको लोकप्रिय मत पनि कम छैन, त्यो पनि उसले आफूले पाएको इन्ट्याक्ट छ।
नो, तर कङ्ग्रेसको त्यो पहिले पाउँदै आएको, किनभने अस्ति भर्खरै स्थानीय तहको निर्वाचनमा पनि एमाले भन्दा त 70-80 हजार बढी थियो, तर अहिले त त्यति नै परिमाणमा कम छ।
तर फेरि पनि त्यो मतलाई हामीले अन्यथा भन्न मिल्दैन, त्यो पनि एउटा जनमत हो। अब तेस्रो तपाईँको सबैभन्दा रोचक चाहिँ मलाई के लाग्यो भने कि यो निर्वाचन गणतान्त्रिक संविधान अन्तर्गत चाहिँ गरिया हो। गणतान्त्रिक संविधान अन्तर्गतको पहिलो गणतान्त्रिक निर्वाचन हो। तर यसमा झापा जस्तो एउटा सचेत मतदाता बसेको ठाउँमा चाहिँ वाम गठबन्धनकै सहयोगमा एकजना गणतन्त्रका मुख्य योजनाका व्यक्ति जुन हुनुहुन्थ्यो उहाँलाई हराइयो भन्दा त्यो पनि एउटा जनमत हो कि मानिसहरूले के चाहन्छन् भन्ने कुरा। र अघि यहाँले भन्नुभयो जस्तो कानुनको दृष्टिकोणमा जुन केही कमजोर व्यक्तिहरू थिए, मैले कानुनको दृष्टिकोण भनेको छु, खास गरी फरारी, मोस्ट वान्टेड लगायतका कुराहरू, त्यो व्यक्ति पनि जनमतबाट आए। र अनि सँगसँगै यति मात्र होइन कि मधेसवादी दलको यहाँले कुरा गर्नु हो भने उनीहरूले खुलेआम रूपमा आफ्नो घोषणापत्रमा बहुराष्ट्रको अवधारणा उल्लेख गरेका थिए, उनले पनि मत पाए भन्दा मलाई लाग्छ अब यो सुन्दाखेरि सरल लागे पनि, मत प्राप्त गर्नेले एक खालको उन्माद देखाए पनि, तर अबको नेपालको संवैधानिक राजनीतिक यात्रा मैले किन कठिन मान्छु भने यो जम्मै जनमत हो, सङ्ख्यामा थोरै माथि तलमाथि जे भए पनि
अथवा एउटा निश्चित निर्वाचन क्षेत्रको होस्, जे होस्।
जेसुकै होस्। अब यसलाई समायोजन गरेर यसको विश्लेषण तपाईँले गरेर के म्यान्डेट चाहिँ जनताले दिएका हुन् के का लागि भन्ने कुरा मलाई लाग्छ छुट्याउनु पर्ने भावनाले यो निर्वाचनको धेरै दृष्टिकोणले धेरै महत्त्व हुन्छ जस्तो लाग्छ मलाई।
र सँगसँगै अर्को तपाईँको त्यो आलेखमा स्मरण नभएर छुट्या हो कि तपाईँले नियत बस्ने छुटाउनु भयो, अहिलेको सबभन्दा ठुलो वाम गठबन्धनले यस्तो ऊर्ध्वगमनको नतिजा ल्याउनुका पछाडि यिनीहरूको बिचको एकत्व नै हो, नाकाबन्दी, त्यसमा केपी ओलीको स्ट्यान्ड, यी सबै कुरा होलान्। र त्यो गठबन्धनलाई एमाले तर्फबाट सबभन्दा बढी लिड गरेर हुनुपर्छ भन्ने बामदेव गाैतम र उतापट्टि माओवादी केन्द्रबाट भन्ने नारायणकाजी श्रेष्ठ दुइटै पराजित भए।
यसको मलाई लाग्छ अरू कुनै कारण चाहिँ नहुन सक्ला। एउटा कुरा त के हो भने कि अहिलेको यो वाम गठबन्धनमा धेरै हदसम्म इमान्दारिता मेन्टेन गरेको भए पनि यदा कदा नभएको पनि हुनसक्छ, सायद त्यसको उहाँहरू सफर पनि भएको हुनसक्ला। म यसलाई चाहिँ त्यति ठुलो विषय मैले मान्दैन। तर फेरि पनि अब यहाँले भने जस्तो जसले यो विषयको उठानको लागि धेरै ठुलो योगदान दियो, अब उनीहरूको अनुपस्थिति हुँदाखेरि चाहिँ अबको यात्रामा यसको निरन्तरता हुने कि नहुने भन्नेमा चाहिँ केही शङ्काहरू उत्पन्न हुन सक्ला। त्यो हदसम्म कहिले प्रभाव पार्ला, त्योभन्दा बढी हदको प्रभाव चाहिँ अहिले पार्ने म देख्दिनँ,
अब यस पश्चातको प्रारम्भिक कुरा भनेको सबैको आँखा लागेको यो जनमतले अथवा यो नतिजाले वाम गठबन्धनलाई साँच्चीकै एउटै पार्टीमा रूपान्तरित गर्न सहज गराउँछ कि गराउँदैन भन्ने हो, र स्वाभाविक रूपमा यसले सहज गराउला, तर त्यो सम्भव देख्नुहुन्छ तपाईँ?
मैले देख्दिनँ। दुई तिनवटा कारणले गर्दाखेरि। एउटा कारण त नेपालका वाम शक्तिहरूको उनीहरूको आन्तरिक चरित्र नै हो। अब यसपटक विविध कारणले गर्दाखेरि मतदानको समयमा उहाँहरूको इमान्दारिता प्रदर्शन भएको भए पनि लामो नेपालको वामपन्थी यहाँले इतिहासहरू घटनाक्रमहरू हेर्नु हो भने त्यो चिज यहाँले भन्नुभएको चिजको लागि चाहिँ त्यो व्यवहार त्यति चाहिँ उपयोगी देखिँदैन नम्बर एक।
नम्बर दुई, हामीले माने पनि नमाने पनि, उहाँहरूले स्वीकार गरे पनि नगरे पनि यी जम्मै चिजको पछाडि कुनै न कुनै बाह्य शक्तिहरूले खेल खेलेकै हुन्छ। चाहे त्यो वामको प्रसङ्गमा तपाईँले भन्नु, चाहे लोकतान्त्रिक गठबन्धनको प्रसङ्गमा भन्नुहोस्, कहीँ न कहीँ उनीहरूको हात चाहिँ भएको हुन्छ। अब त्यो शक्तिले के चाहने भन्ने कुरामा पनि यसको निरन्तरता भर पर्छ। दुई, अब तेस्रो कुरा चाहिँ अब नामै किटान गरेर भन्दाखेरि खास गरी यसपालि प्रचण्ड र केपी ओलीको बिचको यो हो, जसमा उहाँहरू दुईजनाको बिचका पनि थुप्रै मतमतान्तरहरू थिए र खास गरी प्रचण्डको यहाँले व्यक्तिगत जीवनलाई, उहाँको राजनीतिक टेम्परामेन्टलाई यहाँले हेर्नु हो भने अब उहाँमाथि विविध कारणले बाह्य शक्तिहरूले निरन्तर रूपमा एक प्रकारको ब्ल्याकमेल गर्दै आएका छन्। तिमीले यसो गरेमा यसो हुने, उसो गरेमा उसो हुने भन्ने खालको। अब त्यो फ्याक्टर पनि यसपालि निर्णायक हुने भएको कारणले गर्दा जुन सजिलैसँग अप्याचारी ढङ्गले वाम गठबन्धन भयो र कतिपयले सोचा भन्दा पनि धेरै फरक तरिकाले यसमा परिणाम आयो, यसको निरन्तरताको सम्भावना चाहिँ म त्यति नै कम र म न्यून देख्छु मैले।
अथवा यसरी भन्नु पर्ला, यो वाम गठबन्धन हुने अथवा हुन नदिने, हुन दिने मात्रै बाह्य शक्ति हुँदैन नि, हुन नदिने बाह्य शक्ति हुन्छ र नदिँदा नदिँदै पनि अवसम्भावी छ भन्ने देखिँदा त्यो अर्को प्रकारको शक्तिले उसको पनि श्रेय, म पनि तिमीहरूसँगै छेँ, if you do not kill the people kiss the people भने जस्तो, मार्न सक्दैनौ भने आलिङ्गन गर, त्यस्ता शक्तिहरू पनि हुन सक्छन् नि।
त्यो डेफिनेटली हुनसक्छ, तर मलाई के लाग्छ भने कि यो गठबन्धन हुनुको पछाडिको उद्देश्य चाहिँ यसमा वाम समर्थकहरूको विशेषले काम गरेको, नेताहरूले काम गरेको आफ्नो ठाउँमा होला, तर सँगसँगै यसमा खेल्ने पात्रहरू वा त्यो खालको खेलाडीहरूको मुख्य उद्देश्य, मुख्य अभिष्ट भनेको संविधानको एमेन्डमेन्ट नै हो। हिजोको रूपान्तरित संसदमा एमालेको अडानको कारणले गर्दाखेरि जति प्रयास गर्दाखेरि पनि नेपाली कङ्ग्रेस, माओवादी र मधेसवादी दल चाहिँ संविधानको एमेन्डमेन्टमा सफल भएन। मलाई लाग्छ त्यसैले यसको एउटा उद्देश्य मैले बुझेको के थियो र के हो, आज पनि के हो भने कि एमालेको साइजलाई केही घटाएर माओवादीको साइज बढाउन पाइयो भने संविधान संशोधन र अरू एजेन्डाहरूमा माओवादी जुन साइडतिर गयो भने पनि निर्णायक हुन्छ भन्ने उद्देश्य वा त्यो एउटा प्लटले चाहिँ यो सब काम गरेको हो। त अहिले चाहिँ के भइदियो भने कि यसमा काम गर्ने व्यक्तिहरूको लागि उनले चाहे अनुरूप माओवादीको साइज त केही बढ्यो, तर एमालेको साइज चाहिँ घटेन। मलाई लाग्छ यो उनीहरूको लागि सबभन्दा ठुलो चिन्ताको विषय हो।
प्रत्युत्पादक।
यो चिन्ताको विषय भएको कारणले गर्दाखेरि मलाई लाग्छ सबै परिणाम बाहिर आइसकेपछि अब यहाँ हिसाब किताब हुनेछ। त्यो उद्देश्य पूर्तिको लागि मलाई लाग्छ एमालेलाई बाहेक गरेर जस्तो मधेसवादी काङ्ग्रेस र माओवादीको मोर्चाबाट त्यो उद्देश्य पूर्ति हुन सजिलो भयो भने त्यो बाटो पनि जान सक्छ, होइन? यही बाटोबाट यसमा एमाले सहित मन्जुर अगाडि गयो भने चाहिँ यो बाटो पनि हुन्छ भन्दाखेरि यो अहिलेको यो गठबन्धनको मुख्य उद्देश्य संविधानको संशोधन भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो जुन बाटोबाट वामहरूकै बाटोबाट सहज भएमा यहाँले भन्नुभयो जस्तो एकताको निरन्तरताको मैले सम्भावना देख्छु। यदि यसमा चाहिँ कुनै ब्लकले, कुनै पार्टी वा कुनै टिमले यसमा अनिच्छा देखायो भने चाहिँ यो अवश्यम्भावी छ, यो गठबन्धन चाहिँ तोडिन्छ वा तोडाइन्छ, अर्कै रूपमा चाहिँ मुलुक जान्छ।
अल्बर्ट आइन्स्टाइनलाई चाहिँ हाइजनबर्ग लगायतहरूले चाहिँ 1920को दशकमा तिमी त्यो झुन्ड एकातिर छ, विश्वभरका वैज्ञानिक एकातिर छन्, कम्तीमा जर्मनका त एकातिर छन्, तिमी एक्लै एकलव्य जस्तो अर्कातिर छौ, त्यसैले तिमीलाई सही मान्ने कि अरूलाई सही मान्ने भनेर भन्दा सही छु र त म एक्लै छु, एक्लै भएर सही हुनका लागि म एक्लै भए पनि म पर्याप्त छु भनेर भन्थे अरे। धेरैले यो वाम गठबन्धन चीनले बनाएको भनेर भनिरहन्छन्, तपाईँले त्यतापट्टि नभएर अरू इन्डो वेस्ट तोकेरै भन्दा तिनीहरूले गराएको भन्दै हुनुहुन्छ।
बिल्कुल तोकेरै भन्छु म,
अब त्यही उदाहरण यहाँ पनि लागू हुन्छ। त्यो एक्लो बृहस्पति सही हो कि झुटा हो त? एक्लै त हुनुहुन्न, केही पात्रहरू हुनुहुन्छ तपाईँहरू भन्ने।
कहिले झुटा हुँदैन, कहिले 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 झुटा हुँदैन।
तर
त्यो घटनाक्रमले त्यो कुराहरू हामीले हेर्नुपर्छ। वास्तवमा नेपालको खास गरी 12 बुँदे, अझ त्योभन्दा पहिले जानुहोस् न, माओवादीको सशस्त्र द्वन्द्व पछाडिको नेपालको राजनीतिक यात्रा यहाँले हेर्नुभयो, 12 बुँदेको राजनीतिक यात्रा हेर्नुभयो, संविधान सभा गठनका कुराहरू, विघटन कुराहरू यहाँले हेर्नुभयो भने त्यो सबै श्रृङ्खलाको एक एक अध्ययन गर्दाखेरि यो गठबन्धनसम्म आउँदाखेरि यसको निष्कर्ष के हुन्छ भने कि यहाँले प्रष्टै भनिदिनु भयो, मलाई भन्न कुनै आपत्ति छैन। यसमा धेरै ठुलो हात र प्रभाव चाहिँ उनीहरूकै हो, अर्थात् जसले 12 बुँदेको लागि काम गरेको थिए वा गराइएको थियो उनीहरू यसमा इन्भल्भ भएको देखिन्छ। किनभने मैले भनिहालेँ यसको अभिष्ट एकदमै स्पष्ट छ भने यसमा मत हाल्ने कार्यकर्ताहरू, यसमा सहभागी हुने मान्छेको एउटा त्यहाँ असल नियत हुनसक्छ। अब स्वाभाविक हो, नेपालमा सङ्ख्याहरूले जोड्नु हो भने वामपन्थीहरूको सङ्ख्या बढी छ, कुनै कसैले लुकाउने कुरा भएन। देश चाहने वामपन्थीहरू पनि छन्, नचाहने पनि छन् दुवैतिर।
तर यो सबै यो भाग कारणले गर्दाखेरि मलाई लाग्छ अब यो अघि मैले भनेको गणितको आधारमा चाहिँ अबको नेपालको राजनीतिक यात्रा चाहिँ हुनेछ। अब अर्को इन्ट्रेस्टिङ कुरा के छ भने अहिले बजारमा भने जस्तो स्थायित्वको लागि मानिसले मतदान गरे अब स्थायित्व पाउँछ भन्ने कुरा पनि संविधानको धारा तपाईँ 76 हेर्नु भने चाहिँ त्यो पुरै खण्डित हुन्छ। अहिलेको नेपालको यो संविधानमा सरकार गठनका केवल तीनटा मात्रै उपायहरू छन्। एउटा बहुमतको सरकार जहाँ दलले प्रष्ट बहुमत लिएको हुनुपर्छ। अब त्यो बहुमत बन्नको लागि एउटै उपाय के छ भने यो दुईटा दलको बिचमा एकीकरण हुनु पर्यो, नम्बर एक। यो नभइसकेपछि संयुक्त सरकार बन्छ र एउटा डरलाग्दो संविधानमा व्यवस्था के गरेको छ भने
र त्यो संयुक्त सरकार भनेको एमाले र माओवादीको पनि हुनसक्छ, एमाले छोडेर बाँकीको पनि हुनसक्छ।
जोसुकैको हुनसक्छ। अनि संयुक्त सरकार बनिसकेपछि उसले 30 दिनको समयावधि पाउँछ जहाँ उसले विश्वासको मत ल्याउनुपर्छ। कति खेलवाड गरेको छ भने त्यहाँ विश्वासको मत उसले ल्याएन भने अब लास्ट एउटा प्रयोग हुन्छ अल्पमतको सरकारको लागि, अनि उसले पनि विश्वासको मत दिनुपर्छ र विश्वासको मत दुवैबाट प्राप्त भएन भने संसदको विघटन हुन्छ। भन्दाखेरि यति फ्रेजाइल कुराहरू अहिलेको संविधानमा सरकारसँग जोडिएको उसमा राखिएको छ कि मलाई लाग्छ यदि सुझबुझको साथमा यदि हिँडिएन भने यो म्यान्डेटले 5 वर्ष काम गर्न कठिन हुने अवस्था चाहिँ म संविधानको त्यो प्रावधानमा म चाहिँ देखिरहेको छु। त्यसैले यदि तपाईँले स्थायित्व खोजेको हो, पिपलको म्यान्डेटको स्थायित्व हो भने कि त यी दलको बिचमा एकीकरण हुनु पर्यो, जसरी गरौँ न, अनि बहुमतको सरकार बनाउने संविधानको लागि त्यो मार्ग प्रशस्त गर्नु पर्यो। होइन भने पछिल्लो दुईटा अप्सनको सरकार जुन ढङ्गले संविधानमा क्वाइन गरेको छ त्यो अत्यन्त कमजोर हुन्छ र उसको कुनै पनि बेला विघटन हुने, अवसान हुने संविधानले प्रावधान राखेका कारणले गर्दाखेरि स्टेबिलिटीको लागि जनताले मतदान दिए भन्ने कुरा चाहिँ यो संविधानको प्रावधान पर्दाखेरि खण्डित हुँदैन। भन्दाखेरि त्यति धेरै खेल्ने ठाउँहरू यो संविधानमा छोडिएको छ। अब एकपछि अर्को यसको प्रयोग, यसको उद्घाटन चाहिँ हुँदै जान्छ।
म यो विषयमा आउँछु। अघि तपाईँले एमाले जुन स्तरमा कमजोर हुनुपर्दथ्यो, जुन प्रयोजनबाट गरियो त्यति भएन र माओवादी बलियो हुनुपर्दथ्यो त्यो तुलनात्मक रूपमा भयो भनिरहँदा ठ्याक्कै चुनावको पूर्व सन्ध्यामा वाम गठबन्धन घोषणा भएकै भोलिपल्ट मैले अब ती भित्रैका मान्छेले त अब यो बोलीमा लोली मिलाइहाल्छन्, तर त्यहाँभित्र भएको पनि नभएको भनौँ न, हुनलाई सदस्यताका दृष्टिकोणले केन्द्रीय सदस्य, तर अहिले एमाले भित्र रहेको भनेर एमाले भित्रैकाले नठान्ने राधाकृष्ण मैनालीजीसँग कुरा गरेका थियौँ।
त्यो भयो,
ठ्याक्कै यही लाइनमा कुरा गर्नुभएको थियो। अहिले त सजिलो भयो होला, तर त्यति बेला त्यो गठबन्धन भएकै भोलिपल्ट
त्यो गाह्रो कुरा। उहाँले मलाई लाग्छ इमान्दारीपूर्वक उहाँले बोल्नु भएको हो।
उहाँले भनेको वाक्यै म भन्छु, चुनावसम्म त परको कुरा, आजै एमाले 100बाट 60मा झरो, घोषणा हुँदै 60मा झरो र अब पछि चुनावमा 93 90 93 उठाउला, त्यस पछाडि त्यति सबै त जित्दैन, अनि गर्दाखेरि त्यसलाई साइज ल्याउनै हो भन्नुहुन्थ्यो उहाँले प्रयोजन।
उहाँले बिल्कुल ठिक, उहाँले बहुत, किनभने अब मलाई लाग्छ उहाँले राजनीतिक जीवनमा केही लिनु दिनु नपर्ने भावनाले उहाँले बोलेका कुराहरूलाई हामीले अन्यथा भन्न मिल्दैन। त्यो बिल्कुल उहाँले सत्य बोल्नु भएको हो, त्यो प्रुफ त भयो नि त भने। ठिक छ, उनीहरूले अपेक्षा गरेको हिसाबले उसको साइज तल नपाए पनि, तर लङ टर्मको राजनीति यहाँले हेर्नु हो भने त अहिलेको यो गठबन्धनले एमाले त घाटै घाटा हुन्छ नि त। उसको लागि एउटा बलियो कम्युनिस्ट प्रतिद्वन्द्वी उसले बढाइदियो, जबकि साँच्चै गठबन्धन बिना इमान्दारपूर्वक निर्वाचन भएको भए माओवादीहरूले जित्ने सङ्ख्या कति हुन्थ्यो होला, सायद सबैले अनुमान गर्न सक्ने कुरा हो।
प्रदीप नेपालले पनि त्यसै भन्दै हुनुहुन्थ्यो।
भन्दा उसले आफ्नो प्रतिस्पर्धीलाई उसले बलियो रूपमा उसले ठाउँ दियो, नम्बर एक। अब ठाउँ मात्रै दिएन, अब उसलाई साथ दिन्छ भन्ने कुनै ग्यारेन्टी छैन, किनकि मैले यसमा अन्यथा प्लिज कसैले नमानोस् कि खास गरी प्रचण्डजीको जुन जिन्दगी छ उहाँमाथि जुन खालको ब्ल्याकमेल नै भन्छु म, उहाँलाई एउटा बेनिफिट अफ डाउट दिँदाखेरि पनि त्यो हिसाबले पनि कुनै ठेगान नभए हुनाले मलाई लाग्छ यसको लुजर त एमाले नै हो यो। र मुलुकको राजनीतिको स्थायित्वको लागि पनि यसपटक तपाईँको जम्मै दलहरू आफ्नो आफ्नो शक्ति, आफ्नो आफ्नो आइडियोलोजीमा लडेको भए धेरै दलहरू स्क्रिनिङ हुन्थे र आफ्नो साइजमा जति वास्तविक तागत जति हो दलहरूको त्यो तागतको प्रतिबिम्बित हुन्थ्यो र यसले लङ टर्ममा नेपालको राजनीतिलाई सुधार गर्नको लागि मद्दत गर्थ्यो। तर यहाँ त भएन, एकदम अपपवित्र भयो दुवैतिर भनौँ न। त्यसले गर्दा मलाई लाग्छ अहिले एकछिनको मजाकको लागि यसमा हाँसी खुसी गरे पनि यसले दीर्घकालको नेपालको संवैधानिक र राजनीतिक विकासमा कुनै पनि प्रकारको योगदान पुर्याउँदैन र अत्यन्त अस्थिरताको लागि यसले जग निर्माण गर्यो। अब कुनै पनि बेला सरकार ढल्ने, बनाउने, त्यति मात्रै होइन, अनि त्यो बन्न ढलिसकेर बन्न सकेन भने चाहिँ अनि यति ठुलो तामझाम, यति ठुलो खर्चले गरेको सरकार विघटन भएर तपाईँले 6 महिनाभित्र फेरि प्रतिस्पर्धा निर्वाचन गराउनु पर्ने। मलाई लाग्छ यो खालको एउटा सेन्सिटिभ र डेलिकेट अवस्थामा चाहिँ मुलुक अहिले निर्वाचनपछि पनि पुगेको छ।
त्यो तामझामको त कुरा गर्नै परेन।
अहिले देशभरिमा कतिवटा सरकार बन्छन्?
अब सरकार मात्रै तपाईँको 9, 7, 8वटा सरकार हुने भयो, 9वटा संसद बन्छन्,
आठवटा सरकार बन्छन्। संसद मात्रै राष्ट्रिय सभा छोड्दा 9वटा संसद बन्छन्। त्यस पश्चात सबै जोड्दा संसदहरू 884 जना हुन्छन् र मन्त्रीहरू यदि संविधानले तोकेको जति बनायो भने पनि 150 भन्दा बढी बन्छन्,
84 जना बन्छन्। अब खर्च पनि तपाईँले हिजो सुन्नुभएको छ, खर्च निकालेको छ, उनको सामान्य खर्च मात्रै वर्षको 4.25 करोड चाहिँ अरब भनेको छ, लगभग 5 अर्ब चाहिँ उसको सामान्य खर्च हुनेछ।
करिब 5 अर्ब।
अब इमेजिन गर्नुहोस्, जुन अघि मैले स्थायित्वको कुरा गरेँ, सँगसँगै यसपालि के नारा दियो र के भनेको छ भने कि समृद्धिको लागि यो जनमत थियो, समृद्धिको लागि यो निर्वाचन थियो भन्ने कुरा यो पनि सम्पूर्ण रूपमा खण्डित हुन्छ। अघि यहाँले भन्नुभएको, मैले आज लेखेको मेरो आफ्नो लेखमा चाहिँ मैले यही कुरा के भनेको छु भने कि हामीले दिएको म्यान्डेट चाहिँ तपाईँले भने जस्तो 9वटा संसदको लागि, 8वटा सरकारको लागि, 884वटा सांसदको लागि, 150 जति तपाईँको मन्त्रीको लागि अनि 500 अरब सामान्य खर्चको लागि हामीले म्यान्डेट दिएको छौँ। भने अब हामी कहाँ के कसरी खोजिराखेका छौँ भनिराखेका छौँ कि हामीले यो समृद्धिको लागि म्यान्डेट दियो भनेर। तपाईँ इमेजिन गर्नुहोस्, त्यति बेला कुनै केन्द्रले कुनै प्रदेशलाई सब्सिडाइज दिने अवस्थाहरू हुँदैन, कुनै प्रदेशले अर्को प्रदेशलाई त गरिब भइस् भनेर केही त्यहाँ रिसोर्सको बेनिफिट सेयर गर्ने भन्ने अवस्था हुँदैन। भन्दाखेरि अत्यन्त आत्मघाती कामलाई हामीले, प्रतिगमनको कामलाई हामीले एकछिन रमाउनको लागि बाहिर के आवरण दिइराखेका छौँ भने कि महान काम गर्यौँ, महान म्यान्डेट दियो भन्ने खालको कुरा गरेको छौँ। यो पनि खण्डित। यसमा चाहिँ मेरो प्रारम्भदेखि मेरो आफ्नो भिन्न मत हो।
तपाईँ यसमा त 2063 सालको माघ 28 गतेको आर्टिकलदेखि भन्दै हुनुहुन्छ।
कान्तिपुरको आर्टिकलदेखि म निरन्तर भन्दैछु, मैले ठिक भन्नु त
त्योभन्दा अगाडि पुसमा चाहिँ तपाईँले सङ्घीयता ठिक कि बेठिक भनेर केही भन्नुभएको थिएन।
मैले केही म अध्ययन गर्दै थिएँ मैले यसबारेमा चाहिँ,
जे होस् तपाईँ तटस्थ हुनुहुन्थ्यो, मैले उल्लेख गरेँ नि।
ठिक कुरा हो, सत्य कुरा हो।
63 माघ 28 को आर्टिकलदेखि भन्दै हुनुहुन्छ र यसमा पनि छ, आजकैमा पनि नाइजेरियाका एकजना विद्वानलाई कोड गरेर भन्नुभएको छ।
त्यो मैले किन कोट गरेँ भने कि नाइजेरियामा ठ्याक्कै यही भनेको थियो, नेपाल जस्तै एकात्मक राज्य, प्राकृतिक साधन स्रोतले भरिपूर्ण राज्य, द्वन्द्व त्यहाँ पनि प्रायोजित रूपमा सञ्चालन गरियो, नयाँ संविधानको कुरा गरियो, अनि तिनवटा जातीय राज्यबाट सुरु भएको उनीहरूको हिस्ट्री 36मा गयो र अहिले पनि लडाइँ जारी छ।
पोहोरसम्म 34 थियो, अहिले 36।
अब त्यही भोगेका मान्छेले अब के भन्न थाले भने कि यो चिज बेठिक रहेछ, यो त साम्राज्यवादकै एउटा नयाँ हतियार रहेछ भन्नु उनले भने हुनाले त्यो बढी सान्दर्भिक होला भन्ने चाहिँ मैले कोट गरेको थिएँ। अरू विद्वानले पनि त्यसलाई कोट गरिराखेका हुन्छन्। त्यो
चुनावको परिणाम आइरहँदा देशभरि उत्साह, वामपन्थी गठबन्धन, बहुमतको सरकार, अब स्थायित्व, स्थिरता, यस्ता कुरा गर्दाखेरि सधैँ एन्टी करेन्ट कुरा गर्ने भीमार्जुन अहिले चाहिँ ठिक कुरा गर्ला कि भन्दा अहिले पनि त्यस्तै कुरा गरेर भन्नु होला।
अब मान्छे नै कोही भएनन् नि, गर्ने के भन्नु न अब यहाँ यस्तो अरूले गर्दै पनि त हुन्थ्यो नि वास्तवमा। नभए त तपाईँ इमेजिन गर्नुहोस् त, मेरो जिन्दगी त मलाई तपाईँले नजिकबाट चिन्नुहुन्छ, यसमा मलाई फाइदा त के हुँदो रहेछ, बेफाइदै बेफाइदा भन्नु त गर्ने के, कसैले गर्नु पर्दो रहेछ। हिस्ट्रीको रेकर्डको लागि पनि भोलिको जेनेरेसनलाई हामीले यो ठाउँ दिनुहुन्न कि त्यति बेला यस्तो प्रश्न गर्ने कुनै पत्रकारै थिएन, अनि यसमा जवाब दिने कुनै मान्छे विद्वान नै थिएन भनेर मान्छेले भन्न पाउनुहुन्न। त्यसैले तपाईँले गर्नुभएको, मैले बोलेको यी भोलि रेकर्डमा बस्नेछन्। यो तपाईँमाथि पनि कहिले काहीँ क्वेसन लाग्छ किन तपाईँले मेरो एउटा हार्ड टक गरेर राख्नु भएको हुन्छ एन्टी करेन्टको रूपमा चाहिँ। तर यो केवल गट्स भएको, नैतिकता भएको साहसी मान्छेले मात्रै गर्न सक्ने कुराहरू हो। जब तपाईँसँग लोभ लालच हुँदैन, त्योबाट तपाईँ मुक्त हुनुहुन्छ, तपाईँसँग करेज हुन्छ, अनि करेज भयो भने मान्छेले चाहिँ फ्रिडम इन्जोय गर्छ। त्यसैले the secret of courage is freedom भन्न भन्छ। त्यति मैले गरेको, नभए यो भन्नुपर्ने कुनै कारण छैन भने।
तर यस्तो होस्, जस्तो हामी संवाद गर्दैछौँ अथवा अक्सर गर्ने गर्छौँ, अबको 10 वर्ष फर्केर हेर्दा हामीले गरेको संवाद झोटा होस्, देशका लागि चाहिँ झोटा होस्।
बिल्कुल म अलिअलि सम्पूर्ण रूपमा नास्तिक पनि होइन, अलिअलि भगवान् मान्ने मान्छे पनि। म भगवान्सँग प्रार्थना गर्छु तपाईँले जे भन्नुभयो त्यही होस्। हामीले गरेको यो केवल एउटा क्रिटिकल मत मात्रै पनि, यो नेगेटिभ होइन, यो केवल क्रिटिकल मत हो। यसले फाइदा पनि भएको छ नि। तपाईँ र हामीले यदि यो लाइनबाट कुरा नगरेको भए विगत 12-15 वर्षदेखि, तपाईँकै कुरा गरौँ, तपाईँ यहाँ आउनुभन्दा पहिले अरू फोरमबाट तपाईँले यसरी हाम्रो क्वेसन नगर्नु भएको भए मुलुक के यहाँसम्म आइपुग्थ्यो होला र? हिजो त हामीलाई पहिलो संविधान सभाको टाइममा बाहुन राज्य र मगर राज्य भनेर विभाजित गर्न खोजेको थिएन, अनि तपाईँ हाम्रै कारणले त्योबाट मुलुक बचेको होइन। ल के गर्न खोजेको थिएन भन्नु न। भन्दाखेरि तपाईँ हामी धेरै थोरै क्रिटिकल मत राख्ने मान्छे, एन्टी करेन्टमा बोल्न सक्ने साहसी केही थोरै मान्छेले गर्दा मुलुक आजको दिनसम्म आइपुग्यो। हामीलाई त वास्तवमा स्यालुट गर्नुपर्ने यो देशका जनता, यी नेताहरूले चाहिँ।
कुनै स्वार्थ भएको मान्छेले यस्तो बोल्नै सक्दैन, कुनै मनोवैज्ञानिकलाई उसको दिमागको टेस्ट गराए हुन्छ त्यहाँ।
अब यो सरकार गठनको प्रक्रिया र प्राविधिक विषयमा जाउँ, किनभने अहिले यो सुरुचिकर विषय पनि छ र सबैको चासोको विषय पनि छ। यो कसरी हुन्छ? तपाईँले भन्नुभएको यो तीनवटा कुरा त छँदैछ, संविधानले नै निर्देशित गरेको विषय हो। एउटाको एकल बहुमत आयो भने बहुमत, होइन भने दुईटा मिले भने मिलिजुली, र त्यो पनि मिल्न सकेनन् भने सबभन्दा बढी मत जसको हो त्यो हुने। तर त्यो हुनका लागि अब अहिले त प्रदेश सभादेखि लिएर त्यसको गठन अनि सँगसँगै राष्ट्रिय सभा, प्रतिनिधि सभा, यी सबै कुराको कुन पहिले हुनुपर्ने तालमेल अगाडि पछाडि के छ?
एक्ज्याक्टली दुईवटा कुरा अहिले बजारमा आएको छ। वास्तवमा म तपाईँलाई, मसँग संविधानै छ, मलाई यहाँले सोध्नु होला, म एकदम यसमा अथेन्टिक कुरा तपाईँसँग गर्न सक्छु यो बारेमा चाहिँ। एउटा कुरा अहिले के भनेको छ भने कि प्रदेश राष्ट्रिय सभाको गठन नभएसम्म अहिले नयाँ सरकार गठन हुन सक्दैन भन्ने खालको मत छ। त्यो मत चाहिँ सरासर गलत कुरा हो। गलत कुरा किन हो भने अहिलेको संविधानको धारा तपाईँले 76 हेर्नु हो भने सरकार गठन गर्ने काम भनेको प्रतिनिधि सभाको मात्रै हो, राष्ट्रिय सभाको होइन। अनि संविधानले स्पष्ट भनिदियो प्रतिनिधि सभाको निर्वाचनमा भएको जुन दुईटा पद्धति छ, पहिलो हुने र समानुपातिक, दुईटा पद्धतिको परिणाम सार्वजनिक भइसकेपछि 35 दिनभित्र तपाईँले सरकार गठन गर्नुपर्छ। त्यसैले जुन दिन निर्वाचन आयोगले समानुपातिकतर्फ र पहिलो हुनेले जित्नेतर्फको निर्वाचनको परिणाम सार्वजनिक गर्छ, त्यसको 35 दिनभित्र अन्तिम नतिजा प्रकाशित गर्छ, सरकार 35 दिनभित्र गठन हुन्छ।
औपचारिक रूपमा अन्तिम नतिजा।
त्यसले गर्दा अहिले बजारमा एक थरी मानिसले भने जस्तो राष्ट्रिय सभा नभएसम्म सरकार गठन हुन सक्दैन भन्ने त्यो एकदम असत्य कुरा हो। त्यसको लागि संविधानको धारा 76 का विभिन्न उपधाराहरू पढ्यो भने पनि यसमा क्लियर हुन्छ, नम्बर 1।
एक।
अनि दोस्रो कुरा फेरि एक थरी मान्छेले के पनि भनेको छन् भने प्रतिनिधि सभा गठन नभए पनि राष्ट्रपतिले सडकबाटै प्रधानमन्त्री बनाउन सक्छ भन्ने त्यो पनि अर्को असत्य कुरा हो। असत्य कुरा किन हो भने संविधानको धारा 76 को उपधारा तपाईँले 2 हेर्नुभयो भने प्रधानमन्त्री हुनको लागि प्रतिनिधि सभाको सदस्य व्यक्ति हुनुपर्छ। अनि अहिले भनेको त्यो केवल विजयी उम्मेदवार मात्रै हो। उनीहरूले प्रतिनिधि सभाको वा संसदको शपथ नखाएसम्म उनीहरू प्रतिनिधि सभाको सदस्य नै हुँदैन। अनि सदस्य नै नभएको व्यक्ति हाउस नै गठन नभएर अनि बाहिरबाट प्रधानमन्त्री बन्ने भन्ने कुरा पनि नभए हुनाले यो दुइटै विचार बजारमा गलत आएको छ। त्यसैले सत्य कुरा संविधानको प्रावधान के हो भने सरकार गठन गर्नको लागि राष्ट्रिय सभालाई कुर्नु पर्दैन, सरकार गठन हुन सक्छ, तर गठन हुनुको लागि दुवै निर्वाचनको परिणाम बाहिर आएर प्रतिनिधि सभा चाहिँ बस्नुपर्छ। यो संविधानमा स्पष्ट छ, यसमा कुनै प्रकारको दुविधा चाहिँ संविधानमा छैन।
अब यस पश्चात प्रदेश सरकार गठन र त्यसको समय सीमा र त्यसको प्रक्रिया के भनेको छ संविधानले?
अब यसमा चाहिँ एक दुईवटा कुराहरूमा अहिले जस्तो
कतिपय प्रश्न फेरि मैले थाहा पाए पनि मैले भन्न मिल्दैन कि संवादबाटै थाहा होस् भनेर।
तपाईँले मिल्दैन, तपाईँले मिल्दैन भने हामी फरक फरक चेयरमा छौँ, हामी त्यो विधा पनि फरक छ।
चेयरमा छौँ र त्यो विधा पनि फरक छ, यो कानुनविदले भन्नु, संविधानविदले भन्नु र
त्यसैले यो प्रदेश सभाको लागि संविधानमा यहाँले कानुनमा हेर्नुभयो भने चाहिँ जस्तो यसमा गठनको लागि यो अप्रत्यक्ष निर्वाचन भनिन्छ। टेक्निकल्ली यो पहिलो हुने जित्नेलाई प्रत्यक्ष भनेको त्यो चाहिँ गलत हो, मिडियामा त्यो शब्द कोड गर्न नमिल्ने हो, त्यसलाई पहिलो हुने जित्ने नै भन्नुपर्छ, किनभने समानुपातिक भने पनि प्रत्यक्ष नै हो।
फर्स्ट पास the post नै भन्नु पर्यो।
तर प्रदेश सभाको गठन चाहिँ अप्रत्यक्ष निर्वाचन प्रणालीबाट हुन्छ। त्यो भनेको यसको लागि निर्वाचक मण्डल, इलेक्टोरल कलेज भन्छ, त्यसमा चाहिँ प्रदेश सभाका सदस्यहरू अनि नगरपालिकाको अध्यक्ष र उपाध्यक्ष अनि गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरू, यिनीहरू त्यसको मेम्बर हुन्छ। अनि उनीहरूले 56 जना मान्छे अहिलेसम्मको त्यो लालमोहर नलागेको विधेयकको प्रावधान हेर्दाखेरि एकल सङ्क्रमणीय मतको आधारमा चाहिँ 56 जना चुन्छन्। त्यसमा हरेक प्रदेशबाट कम्तीमा 3 जना हुनुपर्छ, महिला हुनुपर्छ, अनि बाँकी 3 जना चाहिँ मनोनयन गर्छ सरकारले, एकजना महिला सहित गरेर 59 जनाको प्रदेश राष्ट्रिय सभाको परिकल्पना गरिएको छ। तर यसमा चाहिँ अहिले एउटा अर्को समस्या निर्वाचन आयोगले बाहिर तर्साएको के छ भने कि यो महिलाको 33% को लागि यो कुरा जुन बाहिर आएको, यसमा चाहिँ संविधानको ठुलो डिफेक्ट छ। हेर्नुहोस्, संविधानको यो धारा 76 को उपधारा 8 ले के भन्यो भने कि यो सङ्घीय संसदमा महिलाको प्रतिनिधित्व एक तिहाई हुनुपर्ने भनेर भन्यो। त्यो सङ्घीय संसद भनेको दुईटै हाउस भन्ने हो, अप्पर र लोवर हाउस भनेको हो। तर गल्ती के भएको छ भने अहिले पहिलो हुने जित्नेमा केवल 6 जना मात्रै महिला जित्नुभयो, अनि प्रदेश सभाबाट आउने महिला न्यूनतम चाहिँ 22 जना मात्रै हुन्छ, 21 जना 3-3 को दरले एकजना मनोनीत गरेर चाहिँ 22 र 6 गर्दाखेरि 28 जना भयो अहिलेमा। अब तपाईँले 33% महिला पुर्याउने हो भने लगभग समानुपातिको सूचीबाट 80-90% महिला मात्रै दिनुपर्छ।
80% भन्दा बढी।
हेर्नुहोस्, अब यिनीहरू कहाँ फसे भने जम्मै महिला पठाउँ, फेरि अरू समुदायको प्रतिनिधित्व गर्न तपाईँ सक्नुहुन्न, अब बाध्यात्मक छ, नपठाउँ महिलाको पुग्दैन।
अरूको पनि त बाध्यात्मक छ फेरि।
हो। यो यिनीहरू यो भड्खालोमा पुगेको कारणले गर्दाखेरि ढिलासुस्तीको एउटा कारण के हो र यसको संविधानको यो डिफेक्ट हो, यसलाई हामीले बारम्बार त्यो बेला हामीले भनेको थियौँ। तपाईँसँग पनि मैले धेरै बेर कुरा गरेको थिएँ कि यो खालको त्रुटि छ भन्न चाहिँ
अब यसको हल कसरी खोज्ने त?
हल केही पनि छैन। अब
संविधानले भनेको छ गर्नै पर्नेछ, तर सम्भव छैन।
यस्ता धेरै धेरै कुरा छन्, त्यसैले यो त जान्नु पर्दैन। यिनले आम माफी माग्ने र कतिपय संविधानका कुराहरू अब उल्लङ्घन हुने अवस्थामा पुगेको छ, केही यसलाई सच्याउनु पर्ने अवस्थामा छ।
निर्वाचन आयोगले संविधानमा यो छ, जसरी पनि मलाई यो चाहियो भन्न पाउँछ कि पाउँदैन?
अब चाहियो उसले भन्न पाउँछ, उसले तर भन्न त पाउँछ, तर ऊ पनि यसको सहकार, यसको पनि उसको पनि पार्टनर हो नि त भने योभन्दा पृथक त कहाँ हुन्छ र? ऊ संविधानको ड्राफ्ट गर्दा ऊ पनि सँगै सँगै थियो नि निर्वाचन आयोग पनि। अब खालि उसले एउटा कुरा के भनेको छ भने कि यसको लागि राष्ट्रिय सभा गठन हुन दिउँ। त्यो अघि मैले भनेको 21 + 1 जना भनेको त्यो न्यूनतम हो, त्योभन्दा बढी पनि प्रदेशबाट पठाउने अवस्था यदि भयो भने कति पठाउँछन्, अनि त्यो हेरेर समानुपातिको लागि म तिमीसँग नाम माग्छु भन्ने आएको त्यो कुरा चाहिँ व्यावहारिक नै हो।
तर यति मधेसी हुनै पर्ने, यति जनजाति हुनै पर्ने, यति थारू, यति मुस्लिम, यति पिछडिएका क्षेत्र भन्ने कुरा चाहिँ कहाँ गयो त फेरि?
त्यो कुरा सोध्नुपर्छ, त्यो चाहियो सबैको लागि म्यान्डेटरी हो भने यसमा त हामी बायस हुने कुरै भएन।
चाहिएन त।
तपाईँले ठिक भन्नुभयो, जुन जुन समुदायको नाम लेखिएको छ यो संविधानमा ती जम्मैको लागि चाहिँ यो बाध्यात्मक हुन्छ। यो जस्तो अब नाम तपाईँले पढेर सुना भन्नुहुन्छ भने महिला, दलित, आदिवासी जनजाति, खसारे, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र, यो किटानी गरेको नाम हो। यो यिनीहरूको चाहिँ प्रतिनिधित्व त्यो जनसङ्ख्याको अनुपातमा चाहिँ हुनुपर्छ भनेको छ। पर्सेन्टेज चाहिँ यसमा तोकेको छैन। महिलाको चाहिँ 33% भन्यो,
त्यो त पुग्दैन।
त्यो त पुग्दैन,
महिलाको मात्रै गऱ्यो भने बाँकी कसैको पुग्दैन,
बाँकी पुग्दैन, बाँकी गरे महिलाको पुग्दैन,
अथवा महिला त्यो समुदायको गऱ्यो भने त हल खोजिएला नि।
त्यही पनि गाह्रो छ। एउटा त्यो सम्भावना त्यो त गर्नै पर्छ। जस्तो तपाईँले ठिक भन्नुभयो, जस्तो दलित महिला पठायो भने त्यसले दलितको पनि प्रतिनिधित्व गर्ने, महिलाको पनि, त्यो केही नम्बरमा त्यस्तो गर्न सकिन्छ।
दलितको पनि क्लस्टर पुरा भयो, महिलाको पनि भयो।
तर त्यति गर्दाखेरि पनि त सबै त्यो अनुहार पनि त फेरि आएको हुनु पऱ्यो नि त। अब हुनलाई प्रदेशमा पनि गर्ने निर्वाचनमा यो भनेको कारणले गर्दाखेरि धेरै हदसम्म त्यसले मेन्टेन गर्न सक्ने ठाउँ चाहिँ छ, नभएको होइन।
तर प्रश्न फेरि सङ्ख्या मात्रै पुर्याउने हो कि गुणस्तर पुर्याउने अथवा साँच्चीकै त्यसको उपादेयता हुने भन्ने प्रश्न होला नि।
हुन त निर्मम होइन, सही प्रश्न हो यो।
हुन त यो निर्मम प्रश्न हो, गर्नुहुन्छ कि हुँदैन।
गर्नुपर्ने त त्यो दोस्रो तेस्रो हो नि त। वास्तवमा हामीले खोजेको त महिलाको प्रतिनिधित्व पनि खोजेको हो, दलितको पनि खोजेको, तर हामीले क्वालिटीको हामीले खोजेको हो। यो कुरा त हामीले मास्दै गइसकेका छौँ नि। समाजको नैतिक पुँजी, समाजको गुणमाथि त हामीले एकपछि अर्को प्रहार गर्दै आइराखेका छौँ। यो त हामीले भोग्ने बाँकी नै छ अझै भने। यो बगाइ त यो खालि यो कास्टिङ हो, यो एउटा ट्रेलर मात्रै हो, यो त अगाडि भोग्नै बाँकी छ। उठाउनुपर्छ, हामीले नउठाए कसले उठाउँछ र? तर तपाईँ हाम्रो विवेकको मान्छेले हामी यो भन्दैनौँ कि कुनै समुदायको प्रतिनिधि हुनु पर्दैन, हामी भन्दैनौँ, तर क्वालिटीको कुरा, त्यसको उपादेयताको कुरा त मलाई लाग्छ धेरै महत्त्वपूर्ण कुरा हो।
त्यसको अवगुण के भयो भने त्यो सबभन्दा बढी 64मा र पछि 70मा पनि अलिअलि देखियो। विशेष गरी तोकेरै भने पनि हुन्छ, डिएफआइडी, डिफिड, सिसिडी लगायतको सबभन्दा बढी पेनिट्रेसन त्यस्तैमा भयो।
त्यस्तो
हुन त चर्चित पात्रमा पनि भयो, जो कोही पराजित पनि भयो, सङ्केत मात्रै होइन। राष्ट्रिय स्तरका डिसेसिभ निर्णायक दललाई प्रभाव पार्न सक्ने अथवा दलको मूल नेतृत्वलाई थाहा नदिकन एजेन्डा घुसाउन सक्ने यस्ता त केही त पराजित पनि भए, तर सँगसँगै बढी चाहिँ त्यस्ता पनि प्रयोग भए।
त्यो भयो, डेफिनेट भएको हो त्यो वास्तवमा। त्यसै मलाई लाग्छ अब यो एउटा आत्मसमीक्षा गर्ने समय पनि हो यो। यसमा अब हामीले फेरि कमेन्ट मात्रै गरे पनि हुँदैन। यहाँले भने जस्तो गैर सरकारी संस्थाहरूको, दाताहरूको, तपाईँ हाम्रो दलहरूको कसको कहाँ के कमजोरी भयो हामीले त्यसलाई सोच्ने कुराहरू पनि। तर अब संविधान बनिसकेका हुनाले अब हाम्रो चाहना, हाम्रो भनाइ त संविधानको पालना होस् भन्ने कुरा त सबैले भन्ने कुरा भयो, तर त्यसमा केही आपत्ति छैन। कहिलेकाहीँ कस्तो हुन्छ भने संविधानमा पालना नगर्ने कुरा पनि लेखिया हुन्छ, त्यो एउटा उत्तेजनामा आएर नबुझेर त्यस्तो भयो भने त्यो चाहिँ त्यो स्वतः पछि इनएक्टिभ हुन्छ, त्यसलाई हामीले करेक्सन गर्नुपर्ने हुन्छ।
बहकाउमा
अब हेरौँ कसरी जान्छन्।
अर्को पनि एउटा विषय छ, यो समस्या भन्ने कि यो समाधान भन्ने, प्रदेश प्रमुखको नियुक्ति। यो सरकारले अहिले गर्ला गर्ला जस्तो छ, नामै प्रस्तावित भएर आइसके। केदार भक्त माथेगादेखि लिएर सुरेश शर्मादेखि लिएर अनुराधा कोइरालादेखि लिएर रुक्माङ्गद कटवालहरूसम्मका ती सबै राजनैतिक छायाका दृष्टिकोणले अहिलेको सरकारको नजिक छन्। भले ती करिब सबै पात्रहरू सर्वस्वीकार्य हुनुपर्ने पनि होलान्, करिब भन्न खोज्या, तर फेरि त्यसलाई हामी यसो गऱ्यो भने उल्टाइदिन्छु भनेर ईश्वर पोखरेलले हामीसँगैकै इन्टरभ्यूमा भनिसक्नु।
अब यसमा वास्तवमा संविधान र कानुनमा कुनै डेडलाइन चाहिँ छैन। अब टेक्निकल्ली के हो भने कि प्रदेश प्रमुखको भूमिका भनेको भोलि उसले मुख्यमन्त्रीदेखि मन्त्रीहरूको दुनियाँको उसले शपथ ग्रहण गराउनु पर्ने भावनाले अब प्रदेश गठन हुनुभन्दा पहिले प्रदेश प्रमुखको नियुक्ति हुनु चाहिँ त्यो लिगल्ली वर्जित होइन, त्यो दुई दुई रूपमा त्यो ब्रजित चाहिँ होइन त्यो तपाईँको, तर अब समयक्रमले अलिकति अप्ठ्यारो बनाएको हो।
व्यावहारिक र कानुनी दुइटै
तर म चाहिँ सुरुदेखि नै अब यो व्यवस्थाकै उसमा मेरो आफ्नो खास समर्थन नभए हुनाले मैले त्यति बढी कमेन्ट गरेन। व्यवस्था भने प्रदेशको हकमा भने है, मैले प्रदेश हकमा त मैले भोट पनि हालेन। मैले बडो इमान्दारीपूर्वक म तपाईँसँग आज कुरा गर्न चाहन्छु, किनभने जसप्रति मेरो विश्वास छैन, जसले मुलुकलाई हित गर्दैन भन्छ, त्यहाँ हाल्नु मेरो लागि नैतिकताले मलाई दिएन।
प्रतिनिधि सभामा चाहिँ हाल्नुभयो।
मैले प्रदेशलाई भोलि भोट पनि हालेन। त्यसैले मलाई लाग्छ प्रदेश प्रमुखको नियुक्ति प्रदेश सभा गठन हुनुभन्दा पहिले हुनु चाहिँ व्यावहारिक र कानुन रूपले त्यो जायज नै हो, त्यो चाहिँ बेठिक होइन। तर परिवेश फरक भए हुनाले चाहिँ अब यहाँले भने जस्तो चुनौती त्यही रहने भयो, किनभने सरकार सम्पूर्ण रूपमा काम चलाउमा रूपान्तर भइसकेको छ। अझै पहिले गर्नु पर्थ्यो। अब काम चलाउ गभर्मेन्टले गरेको निर्णय भोलि अर्को गभर्मेन्टले मान्दैन भन्यो भने चाहिँ एक खालको सङ्कट चाहिँ।
अनि त्यसको फेरि पछि व्यावहारिक कठिनाइ पनि छ नि। अब देखिसकिया छ 2 नम्बर प्रान्त बाहेक अरू 6वटै प्रान्तमा यो वाम गठबन्धनकै सरकार बन्ने भयो।
त्यसैले मलाई लाग्छ यसमा उहाँहरूले समझदारी गरेर गर्नु बुद्धिमानी हुन्छ। यसमा हाम्रो कुनै कानुन र संविधानको राय भन्दा पनि व्यावहारिक बाटो अवलम्बन गर्नु चाहिँ ठिक हुन्छ।
अब कङ्ग्रेस त केन्द्रमा मात्रै नरहने होइन, 7वटै प्रान्तमा प्रतिपक्षी हुने भयो।
न उसले लुज गरे, यसमा कुनै दुई मतै भएन भने काङ्ग्रेसले यसलाई स्वीकार्नुपर्छ। यसमा उसका आफ्ना बानी व्यवहारहरू सम्पूर्ण रूपमा जिम्मेवार छन्। त्यसमा यदि त्यो पनि अझै उसले मान्दैन भने त यो उसको दम्ब हो, उसले आफूलाई डेमोक्रेटिक फोर्स भन्न मिल्दैन।
अब कङ्ग्रेस आई भारतमा भए जस्तै अवस्था हो यो।
अब त्यति साह्रो चाहिँ समानुपातिकले गर्दा अलि चाहिँ दिएन होला, तर ठुलो थप्पड त हो नि त भने। काङ्ग्रेसको एउटा इतिहास यहाँले हेर्नु हो भने 15 सालमा 2/3 लिएको पार्टी हो। अब उसको लागि त कुनै बहुमत ल्याएको, 56 बहुमत ल्याएको हो, संविधान सभा पनि उसको एउटा सम्मानजनक मत नै थियो।
48मा बहुमत, 56मा बहुमत,
दोस्रोमा त्यो पहिलो पार्टी नै बनेर आयो, पहिलोमा बन्न नसके पनि भन्दाखेरि यो अहिलेको पराजय काङ्ग्रेसको लागि त धेरै ठुलो कुरा। त यसलाई उसले मलाई लाग्छ अत्यन्त गम्भीरतापूर्वक उसले आफूलाई मूल्याङ्कन गर्ने यो एउटा परिणाम पनि हो। यसलाई उसले मजाकको रूपमा लिएर होइन यस्तै हो,
अथवा एकले अर्कालाई, कसैले पार्टी सभापतिलाई, कसैले कसलाई, कसैले केन्द्रीय कमिटीलाई, कसैले महासमितिलाई मात्रै।
यो मजा आउँदैन। स्वाभाविक हो, सभापतिको बढी जिम्मेवारी होला, तर यसमा सामूहिक जिम्मा लिने कुरा हो उहाँहरूले चाहिँ। यसबाट कङ्ग्रेसले सोचिनै पर्छ, किनभने नेपालको एउटा कसो विडम्बना छ भने कम्युनिस्ट विचारधारा राख्ने मान्छेको लागि त त्यहाँ चोइस धेरै छ। हेर्नुहोस्, एमाले मन नपरे माओवादीमा हाले भयो, माओवादी नपरे अर्को कुनै सीमालेमा हाले भयो, तर डेमोक्रेसीमाथि मात्रै भर पर्ने मान्छेको लागि त्यो भोट हाल्ने ठाउँै छैन। ऊ बाहेक के भन्दा ऊ नलायक भइदियो भने त त्यो मतदातालाई पनि अन्याय हुन्छ। त्यसैले मलाई लाग्छ यो मतदानको एउटा बडा राम्रो कुरा चाहिँ उसलाई राम्रो सबक भएको छ। उसले त गल्ती गरेकै हो नि, गरेकै छ नि भने उसले आफ्ना लाइनहरू छोडेको छ हेर्नुहोस् उसले होइन। अब सबै आफ्नो कम्युनिस्ट एजेन्डामा ऊ चाहिँ गयो। अब कम्युनिस्ट एजेन्डामै काङ्ग्रेस प्रवेश गरेपछि सकल उसलाई हाले भइगयो नि, किन उसलाई मत हाल्नु पर्छ भन्छ।
देवप्रकाश त्रिपाठीजी त्यही भन्दै हुनुहुन्थ्यो,
त्यो मान्छेलाई लाग्यो होला नि। जस्तो मलाई सोध्नुहुन्छ भने म कुनै पार्टीको मान्छे होइन, म डेमोक्रेसीलाई रुल अफ ल मान्ने मान्छे हो। म उपयुक्त उम्मेदवार भए म जसलाई पनि भोट हाल्ने मान्छे हो, म नढाँटी भन्दाखेरि। तर अब सबै उसको एजेन्डा उसले बोक्ने हो भने त अनि उड्ने मान्छेले किन भोट हाल्नु पर्यो र?
एउटा चाहिँ साँच्चीकै गाई छ, अर्को चाहिँ गदाले गाईको खोल ओढ्या छ।
डमी छ गरेको भने त गाई नै हाले पऱ्यो भने। हो, यो काङ्ग्रेसको लागि बहुत ठुलो लेसन लर्न गर्ने एउटा मौका हो, समय हो। एउटा सौभाग्य उसको लागि एउटा समानुपातिकमा चाहिँ अहिले पनि उसले आफ्नो लोकप्रिय मत चाहिँ त्यति धेरै उसले गुमाएको छैन, यसलाई राम्रै मान्नुपर्छ। यसलाई उसले आफ्नो तागत सम्झेर अनि फर्स्ट पासमा आएको मतमा उसले चाहिँ धेरै ठुलो समीक्षा गरेर अगाडि बढ्यो भने, किनभने नेपालमा हामी जस्तो, तपाईँ हामी जस्तो एउटा नागरिकले हामीले चाहने कुरा के हो भने यहाँ सन्तुलन चाहिँ चाहिन्छ। यहाँ वामले डेमोक्रेटलाई, डेमोक्रेटले वामलाई निषेध गरेर जाने नेपालको अवस्था कहिले पनि होइन त्यो।
दर्बिलो प्रतिपक्ष, छाया सरकार नै चाहिन्छ।
बस यी दुवै सशक्त भएको देश नेपालको लागि आवश्यक छ कि त्यो हुँदा उत्तर दक्षिण पूर्व पश्चिम पनि सन्तुलन गर्न हामीलाई सजिलो हुन्छ। त्यसले म चाहिँ एउटा नागरिकको रूपमा मैले चाहिँ यी दुवै शक्ति सशक्त आफ्नो इमानमा आफ्नो एजेन्डामा उभिएको शक्ति हुन् भन्ने म कामना गर्ने मान्छे हुँ म। अनि त्यो भयो भने तपाईँ हामी जस्तो हामी फेरि सेन्टरमा बसेर हामी काम गर्ने मान्छेलाई हामी यता गल्ती हुँदा यता औँलाउँछौँ, उता गल्ती हुँदा उता औँलाउँछौँ। तर दुवै अब को दायाँ हो को बायाँ हो छुट्याउन सक्ने खालको भएन भने चाहिँ
अब त सन्तुलन हाम्रै लागि पनि समस्या छ। हामीले समाचार तयार गर्दा सन्तुलन गर्ने कि के गर्ने, 7वटै प्रान्तमा 6वटामा वामको, अर्कोमा सङ्घीय समाजवादी अथवा राजपाको छ, त्यो कुरा कभर गर्नै पर्यो। अनि यो चाहिँ वामको टिभी भयो भन्ने आरोप लाग्ला।
अब यो म यसको उसको जिम्मा उसले जिम्मा लिनुपर्छ, तपाईँहरू समस्या होइन यो।
नेता पनि त्यही हुन्छ, केन्द्रमा पनि त्यही हुन्छ।
अब यो काङ्ग्रेसले खास गरी डेमोक्रेटिक फोर्सले यो यस्तो मौका दिनु भएन अब तपाईँ हामीलाई चाहिँ। यो त तपाईँले भने ठिक कुरा हो नि, यहाँहरू त न्युज सम्प्रेषण गर्ने कुरा हो, सत्य कुरालाई बाहिर ल्याउने कुराहरू हो, हामी पनि विश्लेषण गर्ने कुरा, हामीले घटनाले हामी हेरेर गर्छौँ। हामीले वामले जितेको ठाउँमा कहाँ जित्यो हामी भन्न सक्दैनौँ, कहाँ जितेको वामले जित्यो हामी भन्न सक्दैनौँ। त्यसले गर्दा मलाई लाग्छ यो केही बिग्रेको छैन। यसमा मलाई लाग्छ जनताले ठिक छ, सबै खाले उनले मत दिएको छन्। मैले त्यही भएर आज बिहान चाहिँ परस्पर विरोधी मत भनेको हौँ, सबै अट्न सक्ने ठाउँ दिएको छ। अब जसले सुधारेर आफूलाई अब्बल स्थापित गर्छ उसको राजनीति गर्न सजिलो छ नि त्यो मुलुकमा वास्तवमा।
राजावादी सबैलाई पराजित गरिदियो, तर राजावादी एउटालाई चाहिँ विजयी गराइदियो जो सबभन्दा बढी गणतन्त्रवादी छ,
तर त्यसको त ठुलो सिम्बोलिक महत्त्व छ नि भन्नु न। गणतन्त्रको मुख्य योजनाकार हारेको छन् भने राजावादीबाट भने त मामुली कुरा होइन भने त यसको म्यासेज त केही होला नि त।
त्यो पनि कमल थापा भन्दा पनि हार्डलाइनर राजेन्द्र लिङ्गदेन,
अनि उनी सच्चा राजावादी हुन्,
पञ्चायतदेखि उनको बाउदेखिको विरासत छ।
तर यो गणतन्त्र
अब अहिले चाहिँ एमालेमा प्रवेश गर्लान् कि थाहा छैन, अब चर्चा हुन थालेको छ।
धर्म उनी जाँदैन भनेका छन्, नजाउन् भन्छु म चाहिँ, किन नभए फेरि हामीले बोलेको विश्लेषण पनि फेरि फेरि क्वेसन हुन्छ यहाँ।
ए
यसको त बहुत ठुलो सिम्बोलिक अर्थ छ। हेर्नुहोस्, झापालीहरूले जुन खालको मतदान गरे यो गर्न आवश्यक पनि थियो हिसाबले भन्दा। म यद्यपि दुईटैप्रति मैले कुनै आग्रह पूर्वाग्रह गरेर भने होइन, किनभने यहाँ ठुलो विकृति पनि भएको थियो भन्ने कि गणतन्त्रको नाममा गणतन्त्रका यिनी योजनाकार बनाउँदाहरूले धेरै ठुलो विकृति पनि नेपालमा लिएको थियो भन्ने, हाम्रो संस्कृति मास्नको लागि, धर्म मूल्य मास्नको लागि यो त हुँदैन नि भन्ने, त्यसको ठुलो दनक हो नि त्यो त।
तर सिकेलालजीले चाहिँ अब उहाँले 2-3 दिन अगाडि हामीसँगै एउटा कटाक्ष गर्नुभएको थियो, आमाले गाई चाहनुभयो, गाई पूजा गर्नुहुन्छ, त्यसैले गाई चाहिँ राष्ट्रिय जनावर राख्दैन भनेर भन्ने त्यो कमल थापा कसरी धर्मनिरपेक्षता के अरे कृष्ण सिटौला कसरी धर्मनिरपेक्षतावादी हो भन्दै हुनुहुन्थ्यो।
सापेक्ष खै त उहाँले कुन सेन्समा भन्नु, अब उहाँले त आफूलाई त्यसको ठुलो ठेकदार नै भन्नु छ नि त, उहाँले भने जस्तो हामीले मान्नु पऱ्यो नि, सम्बन्धित मान्छेले भनेपछि। त्यसले यसको पनि बहुत ठुलो म्यासेज छ। हेर्नुहोस्, यसको पनि ठुलो म्यासेज छ। अझ इन्ट्रेस्टिङ कुरा के छ भने कि उहाँले जित्नु भएको वाम गठबन्धनकै समर्थन भयो। मैले त्यही आजको आर्टिकलमा कोट्याएको हो। गणतान्त्रिक संविधानको गणतान्त्रिक निर्वाचनमा गणतन्त्रकै पक्षधरको सपोर्टमा गणतन्त्रकै योजनाकार चाहिँ हराइएको छ कि वो हारेका छन्। यसलाई मजाकमा लिन हुँदैन, यसको पनि बहुत ठुलो भ्यालु छ। ठिक छ, खैर यी जम्मै खालको भ्यालुको मलाई लाग्छ अहिले हामी एउटा समष्टिमा आज नेपालमा हामी आइपुगेका छौँ। सबले आफ्नो बारेमा बुझ्नु पर्यो, चिन्तन मनन गर्नु पर्यो, गल्तीहरू रियलाइज गर्नु पर्यो। अगाडिको यात्रामा जसले राम्रो गर्छ, जसले मान्छेलाई कन्भिन्स गर्दै जान्छ त्यो मुलुकको लागि राम्रो हुन्छ। अब मुलुकमाथि गद्दारी नहोस् त्यति मात्रै कुरा हो।
हाम्रो फेरि समस्या के छ भने अहङ्कार र लघुतावास। अहिले कङ्ग्रेसलाई लघुतावास होला, यता वाम गठबन्धनलाई अथवा त्यसका नेतृत्वलाई अहङ्कार होला।
अहङ्कार त्यो तपाईँ ठिक भन्नु, त्यो त छ त भन्नु, त्यो चाहिँ अर्को ठुलो विडम्बना। यसले पनि के देखिन्छ भने कि हाम्रो लोकतन्त्र वा हाम्रो अभ्यास अझै पनि म्याच्योर्ड भएको छैन, परिपक्व भएको छैन भन्ने कुरा हो। मैले त्यही बिहान इङ्गित गरेको छु कि नेपालमा संविधान सभा सबै मिलाएर 10वटा आम निर्वाचन भनेको एउटा देशको हिस्ट्रीको लागि गर्व गर्न लायकको त्यो यो उल्लेख्य कुरा हो।
आम निर्वाचन 10वटा र स्थानीय 2004 को राणा शासनमा भएकोदेखि जोड्ने भने 11वटा अहिलेसम्म भनेको 21वटा निर्वाचन त राष्ट्रिय निर्वाचन गर्यौँ हामीले।
एक्ज्याक्टली 11वटा ल भन्नु, त्यो मजाक, त्यो सामान्य कुरा होइन प्लिज। आफूलाई बडे बडे लोकतन्त्रवादी भनेका मुलुकहरूको इतिहास यहाँले पढ्नु हो भने पनि यस्तो खालको डेमोक्रेटिक साइजहरू त्यहाँ कमै भएको हुन्छ। यो धेरै ठुलो हाम्रो तागत र उपलब्धि हो। तर दुर्भाग्य के भइदियो भने कि यी सब हुँदाखेरि पनि आजसम्म पनि हामीले एउटा इलेक्सनको भ्यालु, डेमोक्रेटिक भ्यालु हामीले स्थापना गर्न सकेका छैनौँ। तपाईँले भनेको कारणले गर्दाखेरि हो, लघुताभास हुने र अहङ्कार हुने, यो दुई चिजको मलाई लाग्छ यहाँ समायोजन वा त्यसको न्यूनीकरण नभएको कारणले गर्दाखेरि जति गर्छौँ तर त्यो केवल घटना इभेन्टको रूपमा मात्रै सीमित भइदिन्छ कि।
अहङ्कार
त्यो त निर्वाचन भने केवल इभेन्ट मात्रै होइन नि त, हँदै होइन भन्दा पनि हुन्छ, त्यो त एउटा भ्यालु हो नि त। त्यो कुरा चाहिँ
नवीकरण हो, यो त लोकतन्त्रको नवीकरण हो, जनमतको नवीकरण हो।
त्यो धेरै चिज हो भने धेरै धेरै चिज हो त्यो कुरा चाहिँ। मलाई लाग्छ तपाईँले ठिक भन्नुभयो कि
10 वर्ष अगाडिको हेर्नु नि त, त्यसो भए त माओवादी बाहेक त यो देशमै कोही हुँदैन थियो। यस पछाडि यी दुईटा चुनाव थिएनन् भने 70 र अहिलेको 74को चुनाव थिएन भने अहिलेसम्म पनि त देश माओवादीमय हुन्थ्यो नि त।
कोही पनि
तर नवीकरणले के गरिदियो?
माओवादीमा हो, त्योभन्दा पहिले अझ काङ्ग्रेस मात्रै हुन्थ्यो होला।
अस्ति 70 यता हेर्दा पनि कङ्ग्रेस मात्रै हुन्थ्यो भने जस्तो पनि हो, कङ्ग्रेस र एमाले मात्रै हुन्थ्यो।
त्यसैले निर्वाचनको बहुत ठुलो तागत छ, तर यसलाई अहङ्कारको रूपमा पनि लिनु हुँदैन। तर हामी कहाँ त्यो खालको समाज, त्यसैले अब हाम्रा पार्टीहरू नाममा जे भने पनि संस्कारको
एउटा राम्रो कुरा चाहिँ अब केपीजीको, पुष्पकमल दाहालजीको हामीले अन्तर्वार्ता पनि गऱ्यौँ निर्वाचित भइसके पछाडि, काफी संयमित छ क्या, त्यो अहङ्कार चाहिँ घट्या छ। अभिव्यक्तिमा घट्नु भने प्रकारान्तरले व्यवहारमा घट्ने होला नि त,
ठिक छ, त्यो घटाउँदै जानुहोस् होइन, हाम्रो पनि एउटा आग्रह त्यही हो। त्यसले त उहाँहरूलाई नै पे गर्छ नि त भने। घटाउनु भनेको असत्य बोल्ने त्यो सबै कुराहरू छोड्ने भने होइन, तर एउटा उहाँहरू त जिम्मेवारमा बसेका मान्छे हो नि त, उहाँहरूको हरेक शब्दको जवाबदेहिता हुनुपर्छ, हरेक बोलीको त्यहाँ अर्थ हुनुपर्यो, त्यो कुरा त ख्याल गर्ने कुरा हो।
सत्यको बाटो छोड्ने भन्ने होइन नि त।
मलाई लाग्छ त्यो सिक्दै जाने त हुन्छ, सिक्ने पनि अब उहाँहरूको उमेर सब हिसाबले त परिपक्व भइसक्नु भएको छ, अब होला आशा गरौँ।
अब त केपी ओली प्रधानमन्त्री भन्ने कुरामा त सन्देह नहोला। पुष्पकमल दाहालले पनि केपी भन्नुभयो,
अब दाहालको उसमा भर पर्छ। हेर्नुहोस्, उहाँको इमान्दारिता, उहाँको व्यवहारमा भर पर्छ। किनभने अझै पनि तपाईँ
अहिले पनि त्यो प्रश्न गर्ने ठाउँ छ र
हुनसक्छ। हेर्नुहोस्, किनभने यहाँ धेरै कुराहरू हुन्छ। मैले भनिहालेँ, यो कृपया हामीलाई सुन्ने श्रोताहरू, दर्शकहरूले यसमा अन्यथा नल्याइदिनु होला। नेपालको पछिल्लो 12-15 वर्षको राजनीति प्योर छैन के, यो पवित्र बिल्कुल छैन,
क्लिस्टर क्लियर छैन। यो यहाँको टुकुचा जस्तो के काठमाडौँको नदी, टुकुचा नदी कहाँबाट कहाँ घर बनाएको छ, कहाँ हरा छ नदी, कहाँ छ छैन भन्ने थाहा नहुने।
बिल्कुल बिल्कुल। त्यो भावनाले को पात्र के कहाँ के भन्ने कुरा यसै भन्न नसक्ने भावनाले त्यो नहोस्, तर त्यो सम्भावनालाई अहिले तपाईँले रुल आउट गर्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि अब अहिले त कस्तो अवस्था छ भने अब मतको तपाईँ ट्रेन्ड हेर्दाखेरि काङ्ग्रेस, एमाले, सरी काङ्ग्रेस, मधेसवादी र माओवादीको, किनभने सरकार गठनको लागि त 138 को सामान्य बहुमत पुग्ने भावनाले अझै भन्न सकिँदैन कसरी मुलुकको राजनीति सरकार गठन र तत्पश्चात जान्छ भन्ने कुरा भन्न सकिँदैन। सबै कुरा मलाई लाग्छ अहिले चाहिँ प्रचण्डको हातमा नै छ, केपीको प्रधानमन्त्रीको भविष्य
सबै परिणाम आइसक्दा एमाले को अनुपस्थितिमा बाँकी सबैको जोड्दा पनि बहुमत नपुग्ने भयो भने मात्रै हो, होइन भने जे पनि हुनसक्छ।
मात्रै जे पनि हुनसक्छ। अनि बहुमत त दुवैतिर पुग्ने भइसक्यो, भइहाल्छ बहुमत त,
होइन, एमालेलाई बाइपास गरेर बाँकी सबै मिल्दाखेरि बहुमत पुग्नु भएन,
बस त्यो हो भने चाहिँ यसमा कुनै शङ्का गर्ने ठाउँ हुँदैन, होइन भने भन्न सकिँदैन,
होइन भने फेरि पुष्पकमल दाहालजी अरू कसैको सिफारिसमा उहाँ आफै प्रधानमन्त्री हुन पनि बेर लाउनुहुन्न।
बेर लाउनु। त्यो मैले चुनाव गठबन्धन भएकै दिन मैले यो कुरा शङ्का गरेको छु। शङ्का गर्न त पाइयो नि त, त्यसलाई उहाँहरूले गलत स्थापित गरिदिए त कुरो त्यो खेलै त्यहीँ खत्तम भइहाल्छ, शङ्का त्यहीँ अन्त्य हुन्छ,
पाइयो। त्यो चाहिँ कुन शक्ति केन्द्र, अघि हामीले सङ्केत गरेकै?
त्यसमा विवादै होइन भने निर्णायक त नेपालमा अहिले पनि तिनीहरू नै हुने। आजको दिनसम्म पनि नेपालको आन्तरिक राजनीतिमा हामीले चाहेर नचाहेर उनी शक्तिहरू निर्णायक भइरहेछन्। अब त्यसलाई तपाईँ हामीले
तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमको त्यो अल्प बुझाइ हो कि प्रोपोगान्डा हो कि के हो त त्यसो भए? उनीहरू त अब चीन परस्त भयो, नेपाल सरकार चीन परस्त भयो भन्छन्,
त्यो प्रोपोगन्डा हो त्यो। अब चिनले कहाँ तपाईँसँग आएर अनि मैले गरे होइन कसरी भन्नुहोस् भन्नु न, त्यो बिल्कुल प्रोपोगन्डा हो। यो यहीँहरू त दुईतिरबाट चेस खेल, दुई साइडबाट चेस खेलिराखेका हुन्छन् नि त। तर लेसन त यिनलाई पनि भयो होला। मैले भनिहालेँ, यसको एउटै उद्देश्य भनेको एमालेको साइजलाई गिराउनु थियो, माओवादीलाई धेरै बलियो शक्तिको रूपमा उभाउनु थियो। उनीहरू यसमा केवल आंशिक सफल भए। भन्दा बाह्य शक्तिहरूले बुझुन्, बारम्बार मैले भन्ने गरेको छु कि उनीहरूले जुन जुन अभिष्टको लागि जे जे खेल्दै गरेको छन् त्यसमा उनीहरूले 70-80% उनीहरू परास्त नै भएको छन् कि परास्त भएपछि त लाज मान्नु, त्यसलाई नदोहोऱ्याउनु नि त। त्यो लज्जा लाज भन्ने कुरा हुँदो रहेछ कि अन्तर्राष्ट्रिय राजनीति र स्वार्थको राजनीतिमा चाहिँ त्यहाँ पवित्रता भन्ने कुरा हुँदै हुँदैन त्यो। त्यसैले हामी जस्तो कमजोर वा हामी जस्तो सामरिक महत्त्वको पोइन्टमा बसेको मुलुकले हाम्रो भविष्यको बारेमा हामीले आफै चिन्ता गर्ने हो, हामीले आफै सावधानी अपनाउनु पर्ने। उनलाई पनि अब कति भन्ने, उनले त आफूलाई गर्दो रहेछन् त्यहाँ, चाहे इन्डिया भन्नुहोस्, चाहे चिन भन्नुहोस्, पश्चिमाहरू भन्नुहोस्, त्यो पार्टमा हामी सचेत हुने, हामी आफै मिल्ने हो, हामी दह्रो हुने हो। उनीहरूसँग हामीलाई फेरि फ्रेन्डसिप चाहिन्छ। फेरि म यो पनि मैले बारम्बार भनेको छु, मेरो आफ्नो लाइन भनेको नेपाल आफै बाँच्छ, नेपाललाई भारत चाहिँदैन, चिन चाहिँदैन, कदापि होइन। फेरि उत्ताउलो राष्ट्रवादले हाम्रो काम गर्दैन,
सीमाभरि चारैतिर पर्खाल लाउने अनि नजाने उत्तर कोरिया जस्तो बन्ने भन्ने होइन।
हाम्रो हुनै सक्दैन। हाम्रो अच्छा छिमेकी भनेकै यिनीहरू नै हुन्। भारतको सहयोग बिना हामीलाई अगाडि बढ्न सम्भवै छैन। प्लिज, भारतलाई हामीले चिनाउने काम गर्ने हुँदैन। भारत हाम्रो सहयोगी थियो, छ, हो बनाउने हुन्न हामीले।
तरकारी नै बिलिनो खानुपर्छ नि भरे बेलुकादेखि,
त्यसैले नहुने उत्ताउलो कुरा हामीले गर्नु हुँदैन। हामीले गर्नु के मात्रै पर्छ भने कि तिम्रो इन्ट्रेस्ट तिमीले गर, तिम्रो ग्रिभान्सलाई हामी बुझ्छौँ, तिम्रो ग्रिभान्समाथि हामीले हर्ट गर्दैनौँ, तर हाम्रो पनि तिमीले बुझ्देऊ भनेर हामीले त्यो किसिमको राजनीति हामीलाई अगाडि बढाउने हो। त्यसैले मलाई लाग्छ विगतमा खास गरी पञ्चायत एरामा जुन खालको असंलग्नता कुराहरू नेपालमा आयो, यो जानी बुझी गरेका थिए जस्तो लाग्छ मलाई त्यति बेलाका पूर्वजहरूले चाहिँ।
सन्तुलन कायम गर्ने।
त्यो आवश्यक रहेछ कि त्यो त्यति गरिदिनुहोस्, चाहे केपीले गर्नुहोस्, प्रचण्डले गर्नुहोस्, शेरबहादुरले गर्नुहोस्, अरूले गर्नुहोस्, त्यति गर्दा त के फरक पर्छ र भन्ने। दुईवटा तागत भए त दुईवटा देशलाई भिडाएर हामीले उन्नतिको मार्गमा उनभन्दा अगाडि पनि त फड्को मार्न सक्छौँ नि त, हामीले चाह्यो भने गर्दा हुन्छ नि त। मलाई लाग्छ त्यो चिज चाहिँ हामीले इनबिल्ड गर्नुपर्छ र त्यसलाई हामीले अनुसरण गर्नुपर्छ।
अब अहिलेकै अङ्कगणितले तपाईँले भने जस्तो यो 35 दिनभित्रमा चाहिँ निर्वाचन आयोगले अब सम्भवतः पर्सि घोषणा गर्ला औपचारिक रूपमा, पर्सि अथवा निकोर्सी सबै सिट।
त्यसको 35 दिनमा बन्ने भनेपछि अबको बढीमा 40 दिनमा नयाँ सरकार बन्छ होइन?
नयाँ सरकार बन्नु पर्यो यदि घोषणा गर्यो भने चाहिँ बन्नु पर्यो।
बन्नु पर्यो कि बन्छ?
यहाँ बन्नेको त यो देशमा कुनै ठेगान हुँदैन।
त्यस्तो हो र,
त्यो के भन्नुहुन्छ अब कति तपाईँ हामीले अब हामी नै बेवकुफ हुने जस्तो हुन्छ।
बेहोर्या छौँ न त।
अब संविधानमा एउटा हुन्छ, हामी त्यही बोल्छौँ, अर्को उहाँहरूले गरिदिनुहुन्छ। त्यसैले बन्नु पर्छ संविधान बमोजिम, तर अब बन्छ कि बन्दैन त्यो भन्न सकिँदैन।
प्रदेश सभा चाहिँ
प्रदेश सभाको मैले ठ्याक्कै अहिले सम्झना मैले गरेँ नि, प्लिज मैले बिर्सेँ, मैले सायद त्यहाँ दिन छ कि छैन एकपल्ट फेरि संविधान हेर्नुपर्छ,
त्यसमा पनि समय तालिकामा धेरै तलमाथि पर्दैन।
तलमाथि पर्छ सायद त्यहाँ पनि भए जस्तो लाग्छ मलाई। त्यो मलाई अहिले ठ्याक्कै सम्झना भएन। संविधान त मसँग छ, पाना पल्टाउने हामीलाई समय लाग्ने भयो।
खैर, कस्तो देख्नुहुन्छ आउने दिन कसरी जान्छ होला?
अनि आउने दिन मलाई लाग्छ धेरै हाम्रो सकारात्मक नै छ, हामीले सुझबुझले अगाडि गर्न चाहेमा। जस्तो उदाहरणको लागि एक खालको म्यान्डेट जनताहरूले दिएको छन्, खास गरी वामहरूले यदि दम्भ अहङ्कार नदेखाउने हो भने उनीहरूले मिलेर अगाडि जान सकेको अवस्थामा चाहिँ एक प्रकारको राजनीतिक स्थायित्व ल्याउन सक्ने ठाउँ पनि जनताले छोडिदिएको छन् मिलेको अवस्थामा। त्यसलाई हामीले पोजिटिभ मान्नुपर्छ, नम्बर एक। अब नम्बर दुई, सबै दलहरूका धेरै डरलाग्दा भोगाइहरू भएको कारणले गर्दाखेरि उनीहरूमा एउटा म्याचुरिटी आउने सम्भावना पनि हामी कहाँ छ, दुई। अब तेस्रो, प्रदेशको संहिताको चुनौती भए पनि जुन हिजो जस्तो डरलाग्दो जातीय पहिचानका बाहुन राज्य र मगर राज्य कुराहरूबाट पनि हामी आज अलिकति सेफ छौँ, तेस्रो। अब चौथो, अघि मैले भने जस्तो सबै खालको जनमत यसमा भएको कारणले गर्दा त्यसले भोलि ब्यालेन्स गर्नलाई पनि तपाईँलाई मद्दत गर्छ। त्यसले यसलाई हामीले स्ट्रेन्थको रूपमा हेरेर अगाडि बढ्यौँ भने भविष्य एकदम उज्जवल छ। तर यो हामीले गरेनौँ र जुन सुरुको एउटा अभिष्टमा यो सब नेपालमा गराइएको थियो, यति चिजहरू प्रिभेल भयो भने फेरि नकारात्मक छ। त्यो भनेको मलाई लाग्छ देशको सोभरेन्टी नै तलमाथि हुने खतराहरू हुनसक्छ। किनकि अब प्रदेशको गठन हुँदा बित्तिकै प्रदेशले नेपालको इतिहासमा पहिलो पटक सार्वभौमिक अधिकार प्रयोग गर्नेछ। जुन नेपालमा एक ठाउँमा सार्वभौम अधिकार थियो त्यो अब खण्डित भएको छ प्रदेश बनाइसकेपछि। त्यो सार्वभौम अधिकार भनेको त्यो निर्णायक अधिकार हुन्छ। कुनै प्रदेश उल्फट्याङ भयो भने त्यसले गर्न सक्ने निर्णयको त्यहाँ कुनै सीमा हुँदैन, तपाईँ अनुमान गर्न सक्नुहुन्छ। त्यस्तै खालको प्रदेशको क्याबिनेट भोलि त्यहाँ हुने भयो, मन्त्री परिषद हुने भयो भन्दाखेरि अब यो पाटोबाट जसले यी खेलहरू खेलेका थिए उनीहरू प्रिभेल भएको अवस्थामा मुलुकको सोभरेन्टी, मुलुकको अखण्डतामाथि नै तलमाथि हुन सक्ने खतराहरू पनि हुनसक्छ। हामी त्यस्तो खालको एकदम दोधारमा हेर्नुहोस्, यो दोसाधमा हामी छौँ। अब मुलुकलाई कता लाने भन्ने कुरा यी सबै हामीले नाम लिएका नेताहरूको विवेकमा, उनीहरूको आत्मविश्वासमा, उनीहरूको इच्छा शक्तिमा भर पर्छ।
चुनाव हुनुभन्दा अगाडि अथवा केही वर्ष अगाडि भन्दा त निकै तङ्ग्रिएको छ, निकै शिथिलीकरण भएको छ।
निकै तङ्ग्रिएको छ।
हामीले त कुन कुरा ठिक छ कि बेठिक छ भन्ने कुरा त इतिहासको आलोकमा हेर्नु पर्यो नि त, निकट इतिहास।
अनि त्यो चाहिँ त पर्यो। तर एउटा कुरा के पनि रहेछ भने कि कुरा एकदम तङ्ग्रिएको छ, तपाईँले ठिक भन्नुभयो, कुन ठिक कुन बेठिक भन्ने छ। तर त्यो एउटा दुःखद कुरा जनमत त फेरि बेठिकको पक्षमा बढ्दै गएको छ नि त। आज एउटा तपाईँले इमेजिन गर्नुहोला, राष्ट्रियताको पक्षमा, अखण्डताको पक्षमा, इमान्दारिताको पक्षमा बोल्ने आवाजलाई गरेको लाइक र डिसलाइकको तपाईँ एउटा सानो सर्वेक्षण गर्नुभयो भने पनि आज यसको विरुद्धमा बोल्नेको प्रभाव चाहिँ बढिरहेको छ। यो त दुःखद कुरा हो नि त, ख्याल गर्नुलाई नि त। अब तपाईँले यो विचार चाहनुहुन्छ र हामीले यो बोल्न पाउँला, तर यो विचार नचाहने पनि त सङ्ख्याहरू बढ्दै भएको हुनाले एउटा तपाईँले ठिक भन्नु, तर विरोधाभास कहाँनिर छ भने कि इस्युहरू तङ्ग्रिएका छन्, युफोरियाहरू पनि लगभग लगभग बाहिर आउट भएको छ, त्यो पोजिटिभ कुरा। तर त्यसको बावजुद पनि एउटा स्पिडहरू किल भएको कारणले गर्दाखेरि राम्रोको लाइकको सङ्ख्याहरू पनि अहिले तपाईँको धर्मनाउँदो छ,
तपाईँले करिब 2 वर्ष अगाडि चाहिँ अब चाहिँ बाह्य लगानी चाहिँ त्यत्रो ठुलो परिमाणमा छैन भन्नुभएको थियो। जुन परिमाणमा जुन उद्देश्यबाट जसरी आएका थिए उनीहरूको अभिष्ट 64को निर्वाचन पछाडि जसरी 70सम्म रह्यो, त्यो ओहिरोले गर्दाखेरि पनि त्यो रूपको उनीहरूको इन्ट्रेस्ट फुलफिल हुन नसकेका कारणले उनीहरू बिस्तारै घट्दैछन् भन्नुहुन्थ्यो।
त्यसमा खतम भयो। मलाई त्यो लाग्छ, लाग्नु त लाग्छ, तर खालि उनको अब घट्ने क्रम त अहिले पनि जारी होला, किनभने अभिष्ट त उनको अहिले पनि पुरा भएको छैन। अब तर पनि के कस्तो हुँदो रहेछ भने एउटा खतरा हामी कहाँ चाहिँ, त्यसैले मैले बारम्बार देशमा नाम हो त्यो पनि छ।
फ्याक्ट फेरि छोडेरै जाँदैनन् पनि नि त, यति रणनीतिक महत्त्वको भारत र चीन बिचमा चाहिँ एसियाको केन्द्रमा छ।
अर्को कुरा के छ भने कि त्यसैले म देशमा नागरिकहरू हुनुपर्छ भन्ने मेरो चाहना भएको कारण त्यो हो। कहिलेकाहीँ नागरिकलाई रूपान्तर गर्दा सब पार्टीको तपाईँ क्याडरमा चाहिँ बदलिदिनु भयो भने चाहिँ उनको अवश्य छिटो पुरा हुँदो रहेछ कि।
अनि त्यो क्याडरको बेसमा उनको प्रभावमा पार्टी वा नेताले केही निर्णय गर्छ, क्याडरले त्यसलाई समर्थन गरिदिन्छ। भोलि देशै विलय भयो भने सडकमा जिन्दाबाद भनेर नारा लगाउने बेला आउँछ भन्दाखेरि अनि यसमा चाहिँ उनीहरू सफल भइरहेको छ कि। त्यसले गर्दाखेरि कि त तपाईँले क्याडरलाई क्रिटिकल बनाउनुपर्छ, कि क्याडरलाई तपाईँले डिट्याच गर्नु पऱ्यो, विवेकसहितको क्याडर हुनु पऱ्यो, होइन भने त्यो खतरा चाहिँ अहिले पनि तपाईँ टरिरहेको छैन। किन हामी तपाईँ र म सङ्गठित छौँ हुँदैनौँ, हाम्रो मत चाहिँ त्यो बेला चाहिँ कमजोर हुँदो रहेछ। त क्याडरहरू चाहिँ सङ्गठित हुन्छ। हेर्नुहोस्, एउटा उदाहरण दिनु न, जस्तो मानिलिनुहोस् एउटा गुट नियतले गर्दाखेरि त आपत्ति भएन। जस्तो वाम एकता कुरा गर्नुहोस्, अस्ति गएको माघ 17 गते होला, 17 कति कति थियो, 5 बजे वाम एकता भयो, कति कुन महिनामा भएको थियो अस्ति, 5 मिनट पहिलेसम्म पनि केपी पक्षधर र माओवादी पक्षधरको बिचमा चाहिँ त्यहाँ गाली गलोच थियो सामाजिक सञ्जालमा, तर एकता भएको 5 मिनट पछाडि चाहिँ सबैले त्यसलाई महान भयो।
मागमा होइन, प्रशंसा हुन थाल्यो।
अब हेर्नुहोस् क्याडरको चाहिँ अब त्यो पोजिटिभली प्रयोग हुँदाखेरि त त्यो राम्रो कुरा हो, तर खराबीमा पनि त्यही ढङ्गले गयो भने त मुलुक बचाउन गाह्रो हुन्छ नि।
असोजमा भएको घोषणा
असोजको 17 गते कति भएको जस्तो लाग्छ मलाई। हो यो खतरा हो, यो खतरा चाहिँ मलाई लाग्छ अहिले पनि जिउका त्युँ छ।
दसैँकै बिचमा भयो नि।
त्यसैले मेरो बारम्बारको आग्रह के छ भने कि हामी क्याडरभन्दा पहिले नागरिक हौँ भन्ने हामीले आफ्नो विवेकलाई कायम राख्यौँ भने यी खतराबाट हामी बच्छौँ। होइन भने चाहिँ यहाँले भन्नुभएको जस्तो उनको लगानी घटेको भए पनि प्रभावको हिसाबले चाहिँ उनीहरू अझै कमजोर चाहिँ भएको छैन।
र कतिपय अवस्थामा त उनीहरूले गरेका एजेन्डा र धेरै कुराहरू यहाँ सेटल भइसकेपछि थप लगानी खनाइरहनु पनि परेन नि।
त्यो पनि एउटा कुरा होला, तर उनलाई पनि गाह्रो त गाह्रो छ, तर सेतलको पनि यहाँ मापदण्ड छैन नि फेरि त। तर खै देश त बच्छ, बचाइन्छ, यसमा कुनै दुई मतै भएन होइन। तर अब ठुलो अर्गनाइज सङ्गठन शक्ति चाहिँ दलसँग हुने भए हुनाले उनी बिकेको दिनमा हाम्रो केही लाग्दो रहन्छ कि।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो संविधानविद डाक्टर भीमार्जुन आचार्य। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD।